परमेश्वरले मलाई हर्क साम्पाङ र उहाँको टिमको विषयमा बोल्नुभयो, टिमको बारेमा बोल्नुभयो। अनि जब म उहाँको टिमको नजिकै छु, म क्लियर भिजन देख्दैछु। अनि जब मैले समीरज्यूलाई भने बारम्बार एउटै कुरा नदोहोऱ्याएर अनि अलिकति कम बोलिदिएको भए, अलिकति कम स्ट्याटसहरू कम लेखिदिएको भए राम्रो हुन्थ्यो भनेर मैले भन्दै गर्दाखेरि अनि समीरज्यूले के भन्नुभयो भने, होइन हाम्रो हर्क साम्पाङज्यू एकदमै राम्रो हुनुहुन्छ, उहाँले ठिकै गर्नुभएको छ भन्ने खालको कुराहरू उहाँले भन्नुभयो। म क्लियर भिजनको कुरा गर्दैछु। र अनि मैले फेरि उहाँलाई चाहिँ सम्झाउन कोसिस गरेँ, तर हर्क साम्पाङज्यू चाहिँ काममा व्यस्त हुनुहुन्थ्यो। उहाँको अरू टिमहरूसँग मैले कुरा गर्दै थिएँ, यस्तो मैले क्लियर भिजनमा देख्दै थिएँ। अनि त्यो देख्दै गर्दाखेरि त्यो अनि उहाँहरूले होइन हाम्रो हर्क साम्पाङज्यू अध्यक्षज्यूले राम्रै भन्नुभएको छ भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि मलाई परमेश्वरको आत्माले के कुरा भन्नुभयो भने नि, याद गर्नुहोस् है, अनि हर्क साम्पाङज्यूलाई त्यहाँनिर सुधार गर्ने, ल है यो चाहिँ अलिकति केही खराब हो भनेर भनिदिने व्यक्तिहरू छैन भन्ने खालको कुराहरू प्रभुले मलाई भन्नुभयो। म तपाईँलाई भन्न चाहन्छु, यदि कसैको वा वा हाई हाई मात्रै भयो भने नि त्यहाँनिर समस्या हुन्छ है, त्यहाँनिर दुर्घटना घट्न सक्छ। यसकारण तपाईँहरू कतिजना जो लिडरहरू हुनुहुन्छ, जो टिममा हुनुहुन्छ, तपाईँहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङज्यू विशेष उहाँ चाहिँ, किनकि उहाँको लागि म प्रार्थना गर्ने अनि उहाँलाई वास्ता गर्ने भएको कारणले परमेश्वरले मलाई उहाँको विषयमा देखाउनु भयो है। म तपाईँलाई भन्न चाहन्छु, अनि मैले यो भन्दै गर्दाखेरि तपाईँले यो कुरालाई विचार गरिकन यदि आफ्नो त्यो कुरालाई सुधार गर्नुभयो भने नि परमेश्वरले काम गर्नुहुन्छ, अझ उच्च लेभलमा तपाईँलाई लैजानुहुनेछ है। म यही कुरा भन्न चाहन्छु कि त्यहाँनिर हर्क साम्पाङज्यूको टिममा हर्क साम्पाङले कहिलेकाहीँ हो सबै कुरा ठिक छ, त्यसको पनि एउटा व्यवस्थित प्रकारले बोल्नुपर्छ। बोल्ने भन्न बित्तिकै होइन, बोलेको छ बोलेको छ, धेरै चिनी पनि धेरै खायो भने नि तितो हुन्छ क्या है। याद गर्नुहोस्, चिनी पनि धेरै खायो भने तितो हुन्छ भने यदि हर्क साम्पाङज्यूले कहिलेकाहीँ धेरै राम्रै बोलिराख्नु भएको छ होला, तर दिसा पिसाब गर्यो, ए हग्यो मुत्यो सबै त्यो सामाजिक सञ्जालमा पोस्ट गर्न आवश्यक छैन। चाहिँदो कुरा बोल्नुहोस्, ट्याक्क आवश्यक कुरा, ठिक्क चाहिँदो कुरा बोल्नुहोस्। एउटै कुरालाई बारम्बार 5-6वटा स्ट्याटसमा चाहिँ त्यो दोहोऱ्याउने, बोल्ने, त्यो कुराहरू लेख्ने, त्यो कुराहरू छोडिदिनुहोस् है। किनकि म तपाईँको लागि प्रार्थना गर्ने भएको खातिर, म तपाईँको भलाइको लागि यो कुरा राख्दैछु है। यसकारण म एउटा चर्चको पास्टर है, अनि म कुनै त्यो पार्टीसँग म आबद्ध छैन र म हुन पनि मिल्दैन, किनकि म सबैको साझा भएको कारणले म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यदि यो भिडियो तपाईँको नजिकैसम्म पुग्यो भने नि, तपाईँले यो कुरालाई साँच्चै नै सुधार्नु भयो भने नि, आफ्नो बोल्ने कुरालाई तपाईँले सुधार्नु भयो, त्यो फेसबुक सामाजिक सञ्जालमा त्यो लेख्ने कुरालाई सुधार्नु भयो भने नि तपाईँ धेरै माथि बढ्नुहुनेछ है। तपाईँको लागि मेरो निरन्तर प्रार्थना रहनेछ।